2065 सालदेखि दादागिरी शैलीमा काङ्ग्रेस नेता तथा ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का लाइनले लैनचौर स्थित नेपाल स्काउटको जग्गा करिब 10.5 वर्ष कब्जा गर्यो। नियम विपरीत सेटिङमा कब्जा गरेको जग्गाको उक्त कम्पनीले अझै 5 करोड 19 लाख भन्दा बढी रकम तिर्न बाँकी छ। यो रकममध्ये 2 करोड 40 लाख जग्गा भाडा बापतको रकम हो भने बाँकी रकम समयमा भाडा नतिर्दा लागेको ब्याज र हर्जना हो। तर खड्का ल्यान्ड र स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितको मिलोमतोमा 2 करोड 40 लाख रकम मात्रै तिरेर बाँकी रकम मिना गर्ने खेल सुरु भएको छ। जग्गा भाडा विवादलाई लिएर जिल्ला अदालतमा मुद्दा रहिरहेकै बेला र जिल्ला अदालतबाट गत मङ्सिर 4 गते स्काउट र खड्का लाइनसँग जग्गा भाडामा लगाएको र भाडा बापत स्काउटको खातामा जम्मा गरेको सक्कल भौचर मगाएकै बेला मन्त्री खड्काको दबाव र प्रभावमा नेपाल स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितले भाडा बापतको सावा पुस 6 गतेभित्र तिर्न सम्झौता गरेका छन्। यसरी उनले सम्झौता गर्दा स्काउटको परिषदको बैठक बसेर निर्णय लिनुपर्नेमा मन्त्री खड्काको दबावका कारण सबै नियम मिचेर निर्णय गरेको बुझिएको छ। यो विषयमा परिषदमा कुनै पनि निर्णय नभएको नेपाल स्काउटका निर्देशक राम भट्टराई बताउँछन्।
अब यो विषयमा चाहिँ प्रमुख आयुक्तज्यूसँग नै सोद्धाखेरि राम्रो हुन्छ होला। जहाँसम्म मलाई जानकारी छ, राष्ट्रिय कार्यकारी समितिको बैठक केही समय अगाडि बसेको थियो, 20 गते। 20 गते चाहिँ यो विषयमा त्यस्तो छलफल भएको मलाई जानकारी छैन। त्यस हिसाबले प्रमुख आयुक्तलाई नै यो विषय सोद्धाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ।
कानुन विपरीत स्काउटको जग्गा कब्जा गरेको मन्त्री खड्काको कम्पनीले विगतमा पनि भाडा नतिर्न अनेक बहाना गर्दै आएको छ। जग्गा पनि नछाड्ने र भाडा पनि नतिर्ने गरेपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेको ठाडो निर्देशनमा काठमाडौँ प्रशासनले उक्त स्थानमा गत वैशाख 6 गते ताला लगाएको थियो। त्यसपछि उनको कम्पनीले अहिलेसम्म 1.5 करोड जति रकम स्काउटलाई बुझाएको छ।
आजसम्मको चाहिँ हिसाब हेर्दाखेरि चाहिँ करिब 5,19,27,851 रुपियाँ चाहिँ खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले नेपाल स्काउटलाई तिर्न बाँकी हाम्रो कार्यालयको रेकर्डबाट देखिन्छ। जसमध्ये सावा रकम जुन भाडा बापत तिर्नुपर्ने छ त्यो 2 करोड 40 लाख जति छ भने जरिवाना बापतको रकम 2 करोड 78 लाख जति छ।
मन्त्रीको कम्पनीले नै स्काउटको जग्गाको भाडा नतिरेको कुरा बाहिर आउनु दुखद भएको र मन्त्री पदमा बसेर यस्तो काम गर्न उचित नहुने सत्ता पक्षका सांसदहरूले बताएका छन्। मन्त्रीले नै कानुन नमाने हामीले किन मान्नुपर्ने भन्ने कुरा भविष्यमा उठ्न सक्ने भन्दै तुरुन्त स्काउटको भाडा तिर्न एमाले सांसद रघुजी पन्तले सुझाव दिएका छन्।
मन्त्रीहरूले विवादास्पद काम गर्नु हुँदैन। प्रत्येक मन्त्रीको काम जनताको आँखामा प्रष्ट र होइन एउटा चाहिँ इमान्दार देखिनुपर्छ। स्वयं मन्त्रीहरूले सरकारी बक्यौता बाँकी राखेका छन्, तिर्नुपर्ने पैसा तिरेका छैनन् भन्ने कुरा प्रमाणित रूपले बाहिर आउनु आफैमा विडम्बना हो। यस्तो काम मन्त्रीहरूले गर्नु हुँदैन। तिर्नुपर्ने सरकारी राजस्व तुरुन्तै तिर्नु पर्यो नि। मन्त्रीले तिर्दैनन् भने अरू कसले तिर्छ? मन्त्रीले चाहिँ नतिर्दा हुने, हामीले चाहिँ किन तिर्नुपर्ने भन्ने प्रश्न त उठ्छ। त्यसैले यो चाहिँ सम्बन्धित मन्त्रीले सोच्नुपर्ने कुरा हो।
तर मुद्दा अदालतमा विचाराधीन अवस्थामै रहेका बेला स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितले दबावमा परी सम्झौता गरिसकेपछि खड्का लाइनका प्रतिनिधिले अहिले सावा बापतको बाँकी रकम पुस 6 गतेभित्र भुक्तानी गरिसक्ने भन्दै पत्र पठाएका छन् भने ब्याज र जरिवाना बापतको रकम के गर्ने भन्ने अदालतको फैसलापछि मात्रै थाहा हुने बताएका छन्। यसले स्काउटलाई जरिवाना र ब्याज बापत तिर्नुपर्ने रकम नतिर्न मन्त्री खड्का र स्काउट प्रमुख आयुक्त रञ्जितबीच सम्झौता भएको भन्दै चौतर्फी विरोध भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।